कहाँदेखि भन्नुभयो हजुर?
तिनधारे नयाँ कमान।
तिनधारे नयाँ कमानबाट।
हजुर, हामी
कतिजना?
हामी 10 जना जोजो
9जना, 10जना ड्राइभरसँग 10जना।
10 जना। ड्राइभर साहबसँग चाहिँ 10 जना।
जोजो एकछिन हाम्रो साथी पनि अझै छ।
के भयो त आजको कार्यक्रम?
एकछिन जो एकछिन एकछिन आउनुहोस् न,
हजुर,
आजको कार्यक्रम विषयमा
आउनु आउनु मजा आउनु न, मजा खोइ
हामी आज तपाईँकोमा आउने बहुत इच्छा थियो है, आइपुग्यौँ र धेरै खुसी लाग्यो। र भाइको जुन चाहिँ यो गोर्खा होइन, गोर्खा घरमा पनि अब हामीले माने के अरे ढेँडोहरू खायौँ र एकदमै राम्रो मिठो पनि लाग्यो र अरू भाइहरू पनि आएर मजा लिने, एकदमै जग्गा राम्रो लाग्यो भन्दै म यति नै भन्न चाहन्छु।
आउनु, हामी भिडियो गर्छ जोजोले।
धन्यवाद।
हामीले चाहिँ जोजो
धन्यवाद है। र
तपाईँहरूले होइन, तपाईँले यति उन्नति गर्नुभयो, यसरी उन्नति नेपाली जातिमा गरोस् है।
जोजो यहाँ हुनु नि जोजो,
हामीलाई प्रगति लाग्छ, यस्तो प्रगति गरेको राम्रो लाग्छ। हामी त्यही आएको है।
हामीले चाहिँ तपाईँको
यता तपाईँहरूलाई मजा आयो।
हजुर, एकदमै तिनधारे नयाँ कमान।
तिनधारे नयाँ कमान, तिनधारे नयाँ कमान।
जोजो हामीले चाहिँ 2 महिना अगाडिदेखि नै यहाँ आउने खोजेको है, आउनु खोजेको यहाँ जोजोहरू थियो है। यसो रबकोतिर हामीले धेरै जोजो तपाईँ गरेर चाहिँ हामी आइपुग्यौँ। आज हामी खुसी लाग्यो है। तपाईँको पेज तपाईँको फललाई हामी एकदम सपोर्ट गर्छु, एकदम सपोर्ट गर्छु, जो फलो पनि गर्छु, सपोर्ट पनि गर्छु। अझै हामी आइपुग्यौँ, हामी तिनधारे नयाँ कमानबाट आएको हो।
हुन्छ।
हाम्रो सबै जोजोहरू यहाँ आइपुग्यौँ। हाम्रो तर यो चाहिँ तपाईँले आफ्नो कुनै यसो सेयर गरिदिनुहोस् है, यो चाहिँ खुसी लाग्यो।
आसेङ याकुला खानुभयो, कस्तो रहेछ याकुलाको टेस्ट?
हजुर,
Very good. र मेरो एउटा डायलग कुन चाहिँ अरे तपाईँलाई मनपर्ने?
मन के अरे
कुरा बुझ्यो?
कुरा बुझ्यो।
कुरा बुझ्यो होला नि।
कुरा बुझ्यो?
यहाँ आज उहाँहरू आउनु भएको छ, यता आउनुहोस् त।
यता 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 यता
तिनधारे नयाँ कमानबाट उहाँहरू अब घर जानु हुँदैछ याकुला खाएर।
तिनधारे नयाँ कमानबाट एक्लो खाएर
बाटोमा त्यहाँ कसैले चलाउने होइन,
होइन,
आउनु होइन।
कुरो बुझ्यो?
कुरा बुझ्यो?
कुरा बुझ्यो,
डह्रो सुप खाएर आएको छु।
केटाहरूले टिपेर घोयात्र हान्देला।
हान्नेला।
ल अब हाँसी मजाक सँगसँगै है, आज हामी यहाँ आसेङ आउनुहोस् न, उहाँ
हजुर
आउनु न
आसेङहरू आउनु भएको छ है। र हाम्रो अशोक आसेङहरू पनि आउनुहोस् है, यहाँ उहाँ आसेङ
हजुर हजुर,
सबैजना भेला भौँ न लु,
आउनुहोस् न। र आज हाम्रो यो देश है, हाम्रो देश स्वतन्त्र भएको हामीले खुसियाली मनाउँछौँ सधैँ नै।
सबैजना यो चाहिँ हाल्नुहोस् है।
र यसपालि चाहिँ हामीले पहिला पहिला त हामी कहाँ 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 गएर मनाउँथ्यौँ भने यसपालि हामी सम्पूर्ण यहाँ अझै पनि छ अङ्गनमा,
हजुर
गोर्खे भान्साघरमा है।
उहाँ हामी गोर्खे घरमा आएर मनायौँ। र यो मनाउनु चाहिँ के हो भन्दाखेरि आज हामीले यहाँ ढुक्कसँगले इन्जोय गऱ्यौँ, आयौँ पियौँ नाचगान गऱ्यौँ।
इन्जोय गऱ्यौँ, इन्जोय गऱ्यौँ।
यसरी उहाँ कहाँदेखि हुनुहुन्छ? उहाँ दार्जिलिङ, उहाँ जिङलाम, उहाँ टिस्टा भ्याली, यहाँ
तिनधारे नयाँ कमान
हामी तिनजना नयाँ कमान
तिनधारे, सिक्किम, सबै सबै यो गोर्खा घर अगाडि हामी एउटा खरसाङबाट हामी एकमुष्ट भयौँ नि।
खरसाङमा छ,
र हामी त आनन्द हिसाबले मनाइरहेछ, तर हाम्रो निम्ति देशको बोर्डरमा चाहिँ हाम्रै दाजुभाइ पनि बसिरहेको छ
खुसी लाग्यो।
बसिरहेको
आजको निम्ति है। त्यसको लागि चाहिँ उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिनुपर्छ।
दिनुपर्छ
हाम्रो देशको जति पनि रक्षकहरू छ उहाँहरू आज बोर्डरमा लडिरहेको छ, खटिरहेको छ, परिवार छोडेर हामी यहाँ इन्जोय पनि गरिरहेछौँ। त्यसले गर्दा हामी विशेष धन्यवाद चाहिँ हाम्रो आर्मीहरूलाई, इन्डियन आर्मीलाई नै हामी धन्यवाद दिन चाहन्छौँ है।
गरिरहेको छ आर्मीहरूलाई, आर्मीहरूलाई
र आजको सबै जग्गा हेर्दाखेरि एकदम राम्रो यो हाम्रो स्वतन्त्र दिवस मनाइरहेको हामीले देख्नु पायौँ र सबैलाई धन्यवाद है। फेरि पनि हामी नेक्स्टचोटि यसरी नै भेट्नेछौँ
कुरा बुझ्यो?
है।
कुरा बुझ्यो?
हस्, कुरो बुझ्यो?
कुरा बुझ्यो राबाको
अब पनि बुझेन भने चाहिँ यहीँ आउनुपर्छ।
कुरा बुझ्यो? यहाँ
जो अझै लभको चाहिँ लु
रबको एउटा देखाइदियो हामीलाई पनि हुनु पऱ्यो नि त।
अँ लु
तर मलाई चाहिँ एउटा यति खुसी लाग्छ क्या हाम्रो नेपाली दाजुभाइले होइन यस्तो राम्रो रिसोर्स खोलेर चाहिँ हाम्रो साथीहरूलाई चाहिँ अब भइको दामी इन्टरटेनमेन्ट दिइरहेको छ उहाँहरूले।
एकछिन आसेङ,
दिइरहेको छ।
यहाँ हाम्रो दार्जिलिङ पुलिस, दार्जिलिङ पुलिस
यसमा चाहिँ म पुरा समर्थन गर्छु म होइन। तर राम्रो राम्रो अझै पनि रबोले चाहिँ अझै पनि राम्रो गरोस्, अझै योभन्दा बढी लगेर जाओस्, त्यसको उन्नति होस् मजाले सबैजनालाई चाहिँ रब भन्नुमा चाहिँ एउटा एडिक होस् क्या।
दामी होस् क्या, दामी होस् जो दामी होस्।
अब म खानु भन्दाखेरि चाहिँ म चाहिँ एडिकै होस् भनेर चाहिँ रबोलाई म thanks दिन चाहन्छु। ओके रब, यति दामी
धन्यवाद। यता आसेङकोबाट
खुसी लाग्छ यहाँ आएको रब्रोकोमा होइन, एउटा गरिरहनु भएको छ
रब्रो बोली रड्डी खस्रो
होइन, राम्रो छ तपाईँ, राम्रो तपाईँको बोली
दामी नै हो।
होइन, कमेन्टमा लेखेको छ यो मान्छे साह्रो खस्रो बोल्छ अरे।
राम्रो छैन।
आउनु गर्दै
होइन हो, म खस्रै हो।
होइन, त्यो मिल्दैन मिल्दैन
तपाईँ खस्रो बोले त मनमा त सफा छ नि त।
हो, कुरा बुझ्यौ, कुरा बुझ्यौ, कुरा बुझ्यौ।
मिल्दैन मिल्दैन।
कस्तो भयो आज म्याडम?
तपाईँ हाम्रो लालकोठीबाट बडी आमा हुनुहुन्छ। बडी आमा के छ भनिदिनु आज? हामीलाई पनि त बेरोजगारीलाई पनि त यसो स्किमहरू दिनुपर्ने थियो। तपाईँको हातमा छैन, एउटा निकालिदिनु पर्यो यहाँ हाम्रो टुरिज्म व्यवसायमा।
भाइ
बडी आमा टुरिज्म व्यवसायको लागि के गरिदिनुहुन्छ त आज? लु
टुरिज्मको लागि अब मिलाएको छ है, मिलाएको छौँ भन्नुहोस्।
होइन, लागेको अब बस्यौँ खायौँ।
अब युवाहरूको निम्ति तपाईँहरूले गरिदिनु पर्ने भयो।
हजुर हो त,
कस ल ल धन्यवाद। तपाईँलाई के छ भनिदिनु आज?
अब हामीलाई चाहिँ के छ भने एकदम रबरोलाई हामीले पहिल्यैदेखि हेरेकै हौँ हो। त्यसले गर्दाखेरि चाहिँ हामीले फेसबुकमा हेर्दाखेरि चाहिँ पहिल्यैदेखि आउने इच्छा थियो हो, आएको थियौँ भाइ हो। त्यसले गर्दाखेरि तपाईँको एकदमै इच्छा थियो हामीलाई आउनु हो।
मजा आयो आज?
त्यसले गर्दा एकदमै मजा आयो, एकदमै राम्रो सुटेबल लाग्यो हामीलाई, खुसी लाग्यो। हामीले नाचगान गऱ्यौँ है, त्यसमा हामी खुसी छौँ। अब 15 अगस्तको चाहिँ तपाईँलाई अब हामी एकदमै है, अब एकदमै राम्रो लाग्यो तपाईँलाई हो।
धन्यवाद।
अब
फेरि म आउनु।
रबोलाई एकदमै thanks रब्रो भाइ, एकदमै तपाईँलाई चाहिँ thanks छ है।
रबोलाई thanks दिनु भन्नु न। हाम्रो दाजुभाइले यसो उन्नति गरेको चाहिँ खुसी
धन्यवाद।
हजुर एकदमै खुसी लाग्छ है।
लाग्छ क्या। यही नै बेटर हो।
हजुर हो त, हजुर हो, हजुर हो त, हजुर हामी आउँछौँ।
यतिबाट हामीले केही चाहँदैनौँ, हामी चाहिँ आउँछु, अझै पनि म अझै पनि आउँछु हामी नेक्स्ट।
हजुर हो त, यो फर्स्ट टाइम हो हाम्रो आउनु हो।
हुन्छ,
अब नाचगान गऱ्यौँ, एकदमै खाना राम्रो पायौँ हो।
हामी पनि तपाईँलाई बिदाबारी माग्छौँ है। आज हामी
एकदमै।
त्यसले गर्दाखेरि फर्स्ट टाइम हो हो,
तकभरबाट टोली आएको थियौँ, तकभरबाट आएको थियौँ, चार टोली आएको थियौँ।
तकभरबाट यता फेरि
तपाईँको अस्तिदेखि फोन गर्दा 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 लागेर तपाईँ आयौँ, एकदम रमाइलो गऱ्यौँ, मजा लाग्यो है।
एकदमै राम्रो भयो है।
र thank you so much. तपाईँ हामी जान्छौँ पनि।
एकदमै धन्यवाद।
हुन्छ हुन्छ हुन्छ।
सेफ जर्नी तपाईँहरूलाई। ल सर, यहाँ हाम्रो ए भयो,
अब हामी त मेरो पहिलाको चिनाजाना हो, एकदम पुरानो मान्छे, राम्रो।
एकदम धन्यवाद। भाइहरूकोबाट केही छ कि?
हामी त अब आउनु त हुक्का तान्ने डबल एप्पल ओखर लास्टमा लान्छ अरे तानेको लागि।
ए हुक्का तानिदिने ओखर पनि रहेछ त। ल ल ल ल ल ल ल ल ल। हजुरहरू कहाँदेखि भन्नुभयो त?
हामी सिमरिङबाट,
सिमरिङ चाहिँ कहाँ पऱ्यो? सिटोङ,
होइन अप्पर सिमरिङ हो।
शिवखोला,
पर्दाखेरि तपाईँको तिनधारे होइन, तिनधारे शिवखोला एरिया हो।
तिनधारे शिवखोला एरियाबाट आउनुभएको तपाईँहरू। यो सिटोङको उकालोबाट, लाटपञ्जर सिटोङको बाटो। र उहाँहरू पनि यति धेरै टाढोबाट यहाँ अब हाम्रो ह्याकुला टेस्ट गर्नु आउनुभएको रहेछ। कस्तो लाग्यो टेस्ट? ठिक छ है? ल एकदमै धन्यवाद। अनि तपाईँ कालिम्पोङबाट, उहाँहरू कालिम्पोङबाट बिहानै आउनुभयो, कति घन्टा बस्नु भएछ?
आज कमसेकम 6 घन्टा चाहिँ बस्यो हामी यहाँ।
कस्तो अनुभव भयो?
एकदम यहाँ जुन चाहिँ हाम्रो पाहाडमा यो जुन चाहिँ एक्स्ट्रा एन्ड अर्डिनेरी छ होइन, हाम्रो एकदम लोकल भन्दा लोकल हामीले खाना टेस्ट गऱ्यौँ है। आज यहाँ हामीले यहाँको ह्याकुलाको सुप प्लस अन्त ढेँडो त्यो आफै डेलिसियस।
ठिक छ टेस्ट?
प्लस हामीले यहाँ अब चिकनको आइटमहरू धेरै अब मगायौँ, यो पनि एकदम डेलिसियस, अरू जग्गाभन्दा धेरै राम्रो छ।
धन्यवाद है। र हजुरहरूलाई पनि धन्यवाद छ है।
धन्यवाद तपाईँलाई पनि है।
र हाम्रो यहाँ धने जो फेरि आज कहाँबाट आइपुग्यो?
भन्न डान्समा वाक ओभर पायो भन्दैछ, कालिम्पोङबाट आएको अरे डान्सै छैन
हो, के भएछ अरे? के भएछ? ए एउटा हिर्काउनु पर्ने?
पक्कै अरे
कुन चाहिँ गीत?
होइन धनीज्यू सुन्नुहोस् न,
जुनै भए
वाकओभर पाए जस्तो भयो नि त, एउटा डान्स दियो
त्यस्तो तात्नु हाम्रो यस्तो यहाँ कालिम्पोङबाट हाम्रो यस्तो हाम्रो
ए अन्त जाउँ न, अन्त हिर्काइदिउँ एउटा डान्स।
एउटा फोनबाट हिर्क न।
फोनबाट हिर्काउनु। अन्त यो मान्छे माथि के हो, गाला रातै छ त।
अब खुन हुने मान्छे त रातै हुन्छ नि हो, खुन नभए हौ सुक्दै जान्छ त। तेरो बुद्धि कहिले आउनु हौ?
होइन, मान्छेहरू फगौटेमा पनि मात्दो रहेछ। कसरी मातेको जो त्यसरी पैसै ननिकाली कसरी मात्यो?
पैसा तल कति चाहिन्छ? गाडी रिजर्भ गर, तेरै घरमै 1 लाख जस्तो चाहिँ देखाइदिन्छौ। देखाएन भने चाहिँ तेरो यो सबै मेरो।
सुताइदिन्छु 1 लाखमा।
देखाएर भने साँच्ची भन्दा पनि
फेरि मान्छे पनि लगेर जान्छ।
तिम्रो त्यो 2 किलोको बाख्रा बिक्री भयो।
त्यो बिक्री भएर त 1 लाख जस्तो छ भने भाले नै कति भयो?
बारे
50,000।
होइन, बाले चाहिँ कति केजीको थियो?
50,000 यत्रो यत्रो मधेस कुकुर ल्याएर
सुन्नुहोस् न, सुन्नुहोस् न भन्नु त, त्यो बाख्रा त अस्ति भिडियोले पो बाँडेको भन्दै थियो तपाईँलाई।
भेटनेरीमा बाँडेको हौ, भेटनेरी
ए भेटनेरीमा
भेटनेरीको एनिमल सेन्टर,
यसले के गर्छ भनेदेखि भेटेरी बाँडेको कुखुरा चाहिँ ल्याएर यहाँनिर चाहिँ कतिको हो, अब माथेको तालमा खायो कतिको भन्यो हो।
अन्त एनिमल
हाँसेको नहाँस है, ताल नलगा।
सेन्टरमा बाँडेको
5 किलो 2 किलोको बाख्रा पाल्ने चाहिँ होइन है म।
होइन
तपाईँहरूकोतिर खसीहरू कति किलोको हुन्छ?
हाम्रो त कम्ती भनेको 28 किलो।
त्यसो होइन, कसरी
उसको त नि, उसको नि चितुवा आराम छोडेको अरे, त्यो बिस्कुट जस्तो के खानु भनेर चितुवाले छोडिदिएको।
चिकन चाहिँ कति केजी काट्यौ भनेर पनि भन्नुपर्छ पहिला। माल नखाइकन, माल नखाइकन चाहिँ चिकन चाहिँ कति केजी छ भन्नु। त्यसले त 2 किलोको पनि ल्याउँछ त्यो जङ्गल बेच्छ कि वन कुखुरा पनि।
हेर जोजो जोजो ओ जोजो, त्यो 2 किलोको बाख्रा कि त मलाई देऊ कि तिमीले बेचिहाल। जबसम्म तिमीले बाख्रा बेच्दैन नि म तिमीलाई भनेको भनेको गर्छु 2 किलोको बाख्रा भनेर।
तँसँग खुसी नै छ।
उहाँहरू मामरिङ कहाँ शिवु खोला सिमरिङ, सुन्नुहोस्, सिमरिङबाट हाइवे बन्द भएर बिचरा हामीलाई भेट्नु खरसाङ घुमेर आउनुभयो, दार्जिलिङ खरसाङ घुम जोरबङ्गला भएर आउनु भएको। उहाँहरू त्यत्रो खर्च गरेर त केही छिरिक भएको छैन, तपाईँ बिना खर्च गाला रातो भएर हिँड्दैछ यहाँ। यो के हो खास, के हो यो? यसको छानबिन हुनुपर्छ यहाँ।
छानबिन चाहिँ यस्तो छ।
म पञ्चायत राख्छु यो विषयमा।
ओइ नाराज, म टेर्दैन
यो छानबिन हुनु परेन।
होइन। त्यो चाहिँ लगलग हुन्छ होला पञ्चायत राख्यो भने। तँ जाँड कहाँबाट ल्याउँदैछस्, कहाँबाट बेच्दैछस्, रक्सी कसरी बेच्दैछस्?
कसरी चाहिँ होइन, तिमीले के खायौ भन न यहाँ, कसरी गाला रातो भयो?
मैले केही पनि खाएन। गाला त म त उफ्रेपछि रातो हुन्छ नि।
नाचेको पनि त छैन, नाचेको देख्यो तपाईँहरूले?
म किन नाचेको
नाचेको देख्यो?
भन्नु न हौ, म त जन्म नै रङ हो, रङको त गाला खाए पनि रातो नखाए पनि रातो भन्दैन।
नाचेको देखेको छैन त अन्त। होइन, बरु सिधै भन, भाइकोमा मैले खाएँ भनेर।
खाएन।
आफै
खाएको होइन, पिएको पिएको
हामीसित चाहिँ पिएको है, खाएको चाहिँ
पिएको, खाएको होइन।
ए खायो, खाएछ त अन्त। के खानु आज, के खायो? बियर कि रम? त्यसरी खानुहुन्छ? तिमीलाई मैले नखानु भनेको थिएँ, ढुङ्ग्रो खान्छ भने खाऊ भनेको थियो।
होइन। कहाँ हो अब हाम्रो फेभरेट हो नि जो यस्तो फेभरेट
म त फेरि ऊ माथि कुटमुटेको रुखतिर पो झुन्डाइराख्छु त रातभरि।
होइन। अब
ल भाइ हामी अब छुटेको ल।
हस्, सेफ जर्नी सबैलाई। ल तपाईँहरूलाई पनि धन्यवाद है। ल मजा आयो होला आज गुरुजी, मजा आयो।
हजुर एकदम यहाँ
ल धन्यवाद, आजको इन्डिपेन्डेन्ट डे चाहिँ मजै आयो, धन्यवाद।
ढेँडो खानु पाइयो।
नेक्स्ट टाइम फेरि आउँछु है म।
एकदम welcome छ हजुरहरूलाई।
भारत स्वतन्त्र भएको दिन चाहिँ यहाँ आएर चाहिँ ढेँडो खानु पाएर चाहिँ खुसी लाग्यो क्या।
खाइयो एकदमै एकदमै। ल ल ल
हाम्रो अर्ग्यानिक हो।
हामी यो घरमुनि तपाईँको घरमुनिबाट जानु पऱ्यो है, यही बाटो ए उता गोलाबाट तेर्छु है।
तपाईँहरूलाई हजुर हजुर, होइन यो होइन, अलिक ओह्रालोबाट, ओह्रालोबाट।
पर गोलाबाट तेर्छ,
हजुर हजुर, पेसोक फुत्तै त्यहाँबाट सिधै उकालो।
त्यहाँबाट चाहिँ पेसोक निस्किन्छ। पेसोकबाट सिधै 6 माइल।
हजुर हजुर, अप्ठ्यारो बाटो नजानुहोस्।
यो अप्ठ्यारो बाटो हिँड्नु परेन त हो।
ल सेफ जर्नी, फेरि फेरि भेटौँ है। ल खै खै कहाँ गयो नाना, यहाँ आउनु पर्यो। कहाँदेखि आउनु भयो हजुर?
हजुर, मङ्पू।
कहाँदेखि? घर चाहिँ कहाँ उता? ड्युटी
मङ्पू ना,
ड्युटी कहाँ गर्छ?
दुबई ना, अहिले छोडिदिएँ, दिल्ली।
दुबई, दिल्लीमा बस्छ।
हजुर।
हो धने दाजु भन्नु त
धने दाजु गीत खै
गीत खोइ,
रब्रोले
तपाईँको अलिक हिन्दी भाषा भनिदिनु, उसले बुझ्दैन।
प्लिज गाना चला दो डीजे वाला बाबू।
मैं क्या जानू, रब्रो बोल रहे हैं ये तो।
ना, मुझे गाना चाहिए।
अरे मैं क्या बोलूं, अरे बक्स ले आए, कहाँ कहाँ ले आए, घुरन से चुटकी ले आए कि कहाँ से ले आए, बताई नहीं।
गलती हो गया तो माफ कर दीजिए, गलती हो गया तो माफ कर दीजिए प्लीज, मुझे गाना चला दीजिए।
स्क्रैप है कि क्या है?
उहाँ चाहिँ नि, उहाँ चाहिँ हाम्रो देशकै युट्युब भाइरल
ओके
भनिदिनु त अलिक जो मैले होइन, एकखेप तपाईँले राम्रोसँगले
तैँले भनेको भयो।
ना धने गाना खै,
ल धने
रब्रो बोलेका
धने गाना खै,
ल फेरि हात मिलाइदिनुहोस्, एक बार हात मिलाइदिनु,
गलती ना, नहीं हो सकता ना, ना,
एक हात मिलाने चाहिँ मेरा साथ मिला लीजिए न। अरे यूट्यूब का साथ, रब्रो का साथ, अरे बाफ्रे यसो करो न, हाम्रा धनेजीको साथ ओ हात मिलाउँ अरे। जो जो लु दिदी हात मिलाइदिनु नि, रिसाउँछ दाजु फेरि, तपाईँले धने भन्यो रिसायो, पुरा रिसाएको छ, पुरा रिसाए धने।
ओके ना ना, बिल्कुल नहीं।
आइन,
ओ तिमीलाई खतम पार्यो त।
अघि नातै मिलाइसकेको छ तिमीहरूले देखेन। त्यहाँदेखि त हात दुखेछ कि
फेरि एक बार
थाने जी गाना खै,
भाइ एउटा स्प्राइट पनि ल्याउ ल।
गाना हो बोलेको।
खै गाना, गाना चाहिँ गाना।
हात मिलाउ, हात मिलाउनु, हात मिलाउँदा केही हुन्छ नाना? भनिदिनुहोस् लु।
लु धने जिजु
होइन यसरी ढोकेको बहुत ठुलो हो नि। अब ढोके ढोकेको नि
ढोगे ढोगे
एक पल्ट लाग्यो नि, ढोके ढोके
के भयो त्यस्तै
गाना
हात मिलाइदिनु। तिमीलाई खलप पाऱ्यो त हौ।
अघि नाच्दै मिलाएको, अन्त त्यो हात खस्रो परेछ कि मेरो, उसको चिल्लो रहेछ, कहाँ मिलाउँछ, एकैतालमा काबु भइगयो नि।
ए तिम्रो चाहिँ काँटा पक्रेको हात,
त यो कस्तो चाहिँ चाम्रो छ, काबु भइगयो नि।
उता नरम।
फेरि त्यो हातको औँठीहरू रहेछ कि तान्छ भने डर छ नि। अबै ऊ पनि लाठी कहाँ हो, म पनि बाटो कहाँ हो, त्यसले मान्छे चङ्गै बस्छ नि।
दिदी दिल्ली लगेर जानु उहाँलाई,
ना
नलाने जाने।
बुढीले फेरि मलाई मार्छ।
लु फेरि हेर बुढीको कुरा कहाँबाट आयो यहाँ?
बुढीले मार्छ, बुढी कुरो त आएको छैन।
कसैले निकालेको छैन।
बुढी भनेको त खक्पा त यहाँ छैन है कोही पनि।
लट्ठी टेक्नेलाई बुढी भन्छ त।
लट्ठी टेकेर हिँड्नै नसक्ने यसरी
गाना जो जो गाना चलाउनु हामी डान्स गर्ने अनि जाने।
यता भन्नुपर्छ धने माम्स, धने दाजुलाई भन्नु।
धनेजीले त सुन्नु भएन हाम्रो कुरा।
ल तपाईँले हात मिलाएन रिसायो नि त। बुढी भनेको चाहिँ के अरे?
कतिखेर ढोकेको हो नि, वाक्क पो लाग्यो म त।
वाक्कै लाग्यो। ओ यहाँ आउन। हेर न यस्तो राम्रो दिल्ली बस्ने, दुबई बस्ने,
तपाईँ प्रोग्राम भनेर आउनुभयो नि, प्रोग्राम गर्ने कि नगर्ने?
गर्छै भनेको
उसले पुऱ्याउने जिम्मा म गएको है।
म त फ्याँकिदिन्छु कि, तर यो गाजङ गेजङ मलाई मन पर्दैन।
तपाईँलाई सानसुनमा त कहाँ हुन्छ हौ अन्त, त्यस्तो हुँदैन नि।
यसले पनि त राम्रो खिचेर फ्याँक्छ,
दिल्लीबाट आएको केटीले चाहिँ उसलाई अब साइड खेल्दैछ, ऊ पो भागिन्छ। के भएको?
अस्ति पनि सिक्किमकोबाट पनि भागेँ होइन।
सिक्किमबाट पनि ऊ दिल्लीको केटीले चाहिँ साइड खेल्दैछ।
आइ डिग्लाउले नामुला त अन्त डिग्लाउ त
ऊ भाग्दैछ। ऊ लु आउ न यहाँ, उही छ। ऊ चुरी मुला हो, चुरी मुला नि। लु जाउँ, लु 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 आउनु यहाँ,
ए सजिलो चिम लु। म पनि
राम्रो लागेन।
गाना चाहिँ लगाइदेऊ न अन्त,
लु यहाँ आयो। ऊ धने दाजु आयो,
आयो आयो गाना।
लाउनु पर्यो नि त।
धने दाजु आयो, यहाँ आउन। ऊ धने दाजु आयो, दिदी आयो त। के छ भन्नु अब आज?
अब त हिरो हिरोइनीमा त अँगालो पनि मार्छ, हात पनि मिलाउँछ।
उसले मिलाएन तर
उसले मिलाउँदैन त कसरी चाहिँ।
आज कस्तो भयो कार्यक्रम भनिदिउँ अलिक दर्शकलाई।
दर्शकहरूलाई राम्रै हो। मैले चाहिँ हेर्दाखेरि रबरकोबाट चाहिँ अब बिजी थियो रबर पनि, तर मैले धेरै
इन्जोय गरियो,
इन्जोय गर्यो मतलब होइन, मैले धेरै टेबलहरू चाहिँ कभर गर्यो। गतै मान्नुभयो भने पनि हो कि होइन है।
ढुङ्ग्रो पनि तान्यो।
अब ढुङ्ग्रो तान्यो, अब यता पनि बोलाउँछ उता पनि बोलाउँछ,
आज गोजी गरम भयो,
भएन नि हौ। अब तेरोबाट अब
मेरोबाट त भइहाल्यो नि, भइहाल्छ।
कहिले ए घर जाँदाखेरि त
ए त्यो खाली हात पठाउँदिनँ नि।
ए त्यसो भने ल ठिकै छ। आज त कहाँबाट यसले धताएर उडाएर ल्याइन्छ।
नाच्नु रेडी भयो, म मात्रै नाच्छु भनिदिनु नि, अरू नाच्नु।
तैँले पनि त भिडियो फ्याँक्नु सजिलो हुन्छ नि त।
खास त तिमी चाहिँ एक्लै नाच्ने दौले आएको, यहाँ त अब सबै आयो नि त।
म त एक्लै, उसले ल्याउँदैन, विजयले, म एक्लै अस्ति जुन चाहिँ मैले दुईवटा डान्स दिएको छ नि, कसले चाहिँ भनेको यो डान्समा चाहिँ कसरी चाहिँ हाल्यो।
विजय लु लु लु